पनि हैन। आज सिपी नयाँ, मेरो लागि चाहिँ नयाँ हो हैन साथीहरू। 150 के दिनु लु।
ल ल।
हेलो साथीहरू, गुड आफ्टरनुन, नमस्ते, सेवा, welcome back my channel again new vlog। सबैजना साथीहरूलाई स्वागत गर्दै म कुमारी अफिसियल फेरि पनि हाजिर भइसकेको छ। मेरो साथीलाई धेरै धेरै माया सम्झनाको साथ सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै मेरो साथीहरूलाई चाहिँ एकदमै धेरै हैन सम्झेको छु। देश विदेशमा रहनुहुने मेरो सबैजना साथीहरूलाई चाहिँ एकदमै धेरै धेरै मिस गर्दै म मेरो भ्लग सुरु गर्दैछु। म चाहिँ दिउँसो मेरो भ्लग सुरु गर्न लागिरहेको अवस्था। साथीहरू सबैजना आरामै हुनुहुन्छ होइन? अनि म पनि आराम कुशलैका साथ मेरो भ्लग स्टार्ट गर्दैछु। म चाहिँ हल्का बाहिर जानु लागेको छु। बाहिर पनि अब हल्का नजिकै हाम्रो हटिया जान लागेको छु होइन। हटियामा चाहिँ म सानोतिनो गर्ने छु सोपिङ, घरमा चाहिने सानोतिनो सामानहरू किन्नलाई चाहिँ म जाँदैछु अनि देखाउँदै जानेछु त्यहाँको अवस्थाहरू। हेर्दै गर्नुहोला मेरो साथीहरू, हेर्दै गर्नुहोला मेरो भ्लग पुरा हेरेर चाहिँ, मेरो भिडियो पुरा हेरेर चाहिँ सहयोग गरिदिनु होला अनि छिट्टै 1K पुऱ्याइदिनु पर्यो। मलाई सबैजना साथीहरूले चाहिँ धेरै धेरै माया गर्नु भइराखेको छ, अझै पनि धेरै माया गर्नु पर्यो अनि साथ दिनु पर्यो। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ मेरो भिडियो हेरिदिनु होला। अनि सब्सक्राइब गर्नु नहुने साथीहरूले सब्सक्राइब गर्नु भयो भने चाहिँ मलाई पाउन सक्नुहुनेछ। त्यही भन्दै मेरो भ्लगतिरै जाउँ है त। त्यस्तो पोस्टमा चाहिँ हिँड्नुपर्ने हो, यो पोस्ट पनि गर्ने, यस्तो घाम त छल्नु पर्यो। जाडो पहिला चाहिँ जाडोमा चाहिँ यस्तो यो के पो यसरी घुम्थ्यो, चुन्री लगाइन्थ्यो। अहिले चाहिँ यो के पो गर्मी छल्नुलाई चाहिँ यस्तो भएर चाहिँ हिँड्नु पर्यो नि त है। अब साथीहरूलाई म चाहिँ लागेँ। पानी नपरेपछि केही पनि नहुने मकैहरू। यसपालि नजाने खडेरी लाग्यो हो वैशाखमा, चैत वैशाखमा, चैतमा अलिअलि पानी परेको थियो, सबै मकै सुकेछ है। सरर मोटर स्टप हुँदैछ है के हो हाम्रो गाडी त, त्यस्तै लाग्दैछ। अघि पनि त्यहाँ माथि घर घर गएर के भयो भनेको नि मैले, बनाउनु पर्छ है के हो, नचलाएर होला नि कि के भएर त्यो देखाउनु पर्छ हौ।
त्यो चप्पल किन्नुहुन्छ?
हटिया बजारको अवस्था पुरा गर्मीमा। हेरौँ त एउटा अति नै खाँचो भयो।
लेडिज हल्का चप्पल घरमा लाउन, हिँड्दा पनि लाउने,
पानीमा पनि लाउने, अलिक नचिप्लिने खालको देखाउनु न।
हिँड्दा पनि लाउनु, घर बस्दा लाउनु, सबै।
चप्पल किनौँ भनेको कुन किनौँ?
अरू अरू कलरमा हेर्नु न
छैन, यही कलर वाइट मन पर्दैन अरे, वाइट
675। पुड्केदेखि
के व्हाइट लानु?
वाइट त भयो भन्दै, वाइट त भन्दा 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 काबु नै भयो। फेरि यो चाहिँ अलिक कस्तो बस बस हुने हो कि त्यो?
तपाईँलाई दिक्क भइरहेछ।
यो सही भएछ त नि, यसो हिँड्दाखेरि हुन्छ। पानी पर्दाखेरि होइन, जुत्ता लाउँदैन, यो लाउँदैन भने भयो।
के गर्ने
लु लु न त लु,
यो त त्यो पान्डा भन्दा महँगो पर्छ नि त, त्यो पान्डा भन्दा महँगो
कुन चाहिँ
यो 1350।
कति हो त्यो?
ओरिजिनल हो? हाइलाइट होला नि, ओरिजिनल
सेल सेल भनेर बेच्ने होइन कि, त्यही भएर चित्तको दाम हुन्छ नि त।
होइन।
थोरै त
चप्पल नि दिक्क यी जुत्ता लाएर गर्मीमा पनि हिँडेको म। यस्तो खालको चप्पलहरू साह्रै चिप्लेर
खाँचो छ, यहीँ नै
दिनै पर्यो, मान्छे परेन
पर पर। अब त्यो भान्साले यो त एक दुईटा लाउनुलाई ल्याउनुलाई मात्रै हो कि।
धेरै 100 दिनमा
होइन हो। उयो चप्पलहरू, यस्तो चप्पलहरू तपाईँले यस्तो
जुत्ता पनि किनेहरू, झोला झोला झोला, जोडीको 500, जोडीको 500। हाम्रो हटिया, उर्लाबारीको हटिया हेरौँ है साथीहरू। मलाई पनि घरमा बस्दा लाउने चप्पल किने, हिँड्दा पनि लगाइदिने हो। खरबुजाको सिजन छ। कातिका यो दाल कसरी मुठा? यो रातो दाल
180 हो यो।
ए 1 किलो छ, 130 को।
130, 145।
ए दाल नकिन्ने यस्तो खालको 130 को अरे त्यो।
अनि घाम कति छ नि त हजुर? घामले गर्दा हो नि त।
घामाले घामाले है। ओ त्यो कालो जिरा कतिको हो यो?
कालो जिरा 30 रुपियाँ गिलास।
ए 20 रुपियाँले आउँदैन?
अलि आएन हौ, त्यस्तो महँगो छ हो।
50को दुई गिलास दिनु न। ल लु दिनु न 50को। कति महँगो यो जिरा, सानो छ हेर न ऊ साथीहरू। मलाई
अरू भन्नु
अरू छैन त्यो दाल नलाने दाल?
जिरा अरू केही?
ए जिरा अरू यति नै जम्मा।
खुर्सानी?
उल्टो र पाल्टी मलाई अप्ठ्यारो लाग्छ। यो जोख्नु त मिलाएर दिनु है 200ले।
मिलाएर दिएको 350, 300, 1140 छ मेरो।
कति रहेछ हेर्नु त, कति रहेछ त्यहाँ?
त्यो 1.5 पाउ भयो।
1.5 पाव हो।
300ले नभन्नु कि 200ले दिनु न।
1140 खरिद।
खरिद कतिको भयो? चार डेढ पा
450 भयो।
400 दिन्छु नि, 400। अनि अर्को ताजा सिद्रा रहेनछ
खोइ त लोकल चिराङ नयाँ सफा यो तरकारी यो पनि खाने।
ऊ त्यो एउटा।
हेर न,
यो पनि 300 टका पाउ, यो 350 टका
यो चाहिँ कसरी?
पाउ।
यो पनि एक राम्रो हुन्छ हौ, तर केमा पो यसको बालुवा हुन्छ दिदी भन्नु?
राम्रो टाउकोमा
टाउको चाहिँ फ्याँक्नु पर्यो नि, टाउको चाहिँ फ्याँक्नै पर्छ यसको।
अनि फ्याँक्नु पर्दैन, यसो कोच्याएर
हो यो लैजाउँ एक पावा, एउटा झोला दिनु न। 200 रुपियाँ पावा, 100को लानु पर्यो यो। उसको टाउको बिना लैजानु मन लाग्छ नि, के गर्नु, टाउको पनि लानै पर्ने, टाउको चाहिँ फ्याँक्नै पर्छ कि अरू जिउ चाहिँ मिठै हुन्छ यसको। धुँदा पनि केही हुँदैन नि यो, धुँदा यो चाहिँ लास्ट यिनीहरू चाहिँ धुँदा लास्टै बिग्रिन्छ, थोरै भइजान्छ। लु लु 100को मात्रै लानु पुग्यो,
तपाईँलाई 140 भयो।
140 लु भयो। सिद्रा भनेपछि जम्मा यो कतिको पो भन्यो, 400 दिन्छु भनेको थिएँ, 500।
140 भयो। 540।
हट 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 500। लु सिद्रा किनेको अवस्था। यो धोइराखेर कहिले कहिले टमाटरको अचारसँग मिठो लाग्छ हौ, अनि केही नहुँदा पनि के अरे होइन, म धुन्छु राम्रो, रुगा नै लाग्दैन। चिया के के बनाउँछ। आजको हटिया यस्तो भयो साथीहरू, गर्मीले पुरा तातिरहेको छ। यहाँ पनि के छ चप्पल कस्तो महँगो लाग्यो जस्तो लाग्छ, तर ठिकै होला। त्यो
यहाँ त यहीँको हो।
यो यतैको त्यो चाखौँ न, यो मलाई मनपर्छ यो।
दामी दामी
कसरी हो पावा?
किलो के छ?
उठाउनु पर्छ।
कति मिनट
ए थोरै पानी उमाल्नु भइहाल्यो।
5 मिनट उमाले पनि भइहाल्यो नि, आफै सबै।
सँगसँग हुन्छ?
लु यो ठुल्ठुलो चाहिँ दिनु ल,
किन
अलि अलि ठुल्ठुलो लाउनु ल।
हो, पुगिहाल्छ अब।
कति? 100को 150को दिनु न त लु।
मैले फेरि लानु न।
सिपी
यी नखाँदा खाँदैन।
ए लु एकछिन खिच्नु त। आज सिपी नयाँ, मेरो लागि चाहिँ नयाँ हो होइन साथीहरू। 150कै दिनु लु।
ल ल।
म छ राम्रो
त्यो सिपी नै राम्रो।
त्यो सिपी पनि अब म फर्स्टचोटि के पहिला पहिला यसो घोगी मात्रै देख्थेँ।
5-5 मिनट आउनेहरू कि
बजारको अवस्था। ए अन्य त हटियामा जहाँ पाइन्छ नि।
हामी पनि आयो नि साथी नि हो, बेलुकै अस्ति के थियो नि, कसरी छ यो चाहिँ कसरी नि?
320 200,
यो
यो 200 100।
180 हौ। अस्ति लगायो भने खै देखिन्छ यो ठुल्ठुलो रहेछ कि मलाई मन पऱ्यो क्या अस्ति।
पैसा कतिको
हो।
आयो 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 बजारको अवस्था साथीहरू। मेरो भ्लगमा आज मेरो भ्लग छ है, आज चाहिँ यही अवस्था छ भ्लगमा। आजको मेरो भ्लग चाहिँ यहाँ हटिया बजारको हुनेछ। साथीहरू कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि सेयर पनि गरिदिनु होला मन पर्यो। यस्तो छ तल तल घाम तल पर्छ। जोडी 50, जोडी 50, जोडी 50। खोइ 90 रुपियाँको दिनु, एक पावा दिनु नि। आउनु। सबै हटिया बजार कोही सेलमा छन्, कोही नसेलमा छन्।
किलो कति हालिदिनु?
लाउनु नि।
कति राखिदिउँ? गर्मी छ।
हुन्छ हो, त्यहाँ पनि तिरै हुन्छ होइन? हो त्यो त लाउने नि, मसला त मिठो लाग्छ हो त्यो त।
हुँदैन, मसला लगाएर
बास्ना आउँछ कि मिठो।
यो मसलै त नि महँगो, सबभन्दा महँगो त मेरो यही हो।
तेल नलाउनु भयो, मलाई चाहिँदैन तेल। अमिलो पनि भेनेगर होला के को अमिलो? साथीहरू चटपटे खाने हो अनि घर जाने हो। चटपटेको अवस्था यस्तो छ। ल साथीहरू, आजको मेरो भ्लग चाहिँ यो उलाबारी हटियाको, हाम्रो हटियाको हुनेछ। मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। नयाँ नयाँ साथीले हेर्नु हुँदैछ भने चाहिँ होइन सब्सक्राइब गरेर साथ दिनु होला भन्दै म बिदा हुन चाहन्छु। अब म घर जाने, हामी चाहिँ घर जाने है त साथीहरू। हस् त, बाई बाई, बाई बाई गर्नु न मेरो साथीहरूलाई।
Bye bye.